Hey guys, welcome back to my new vlog. तपाईहरुलाई मेरो नयाँ बिहानैको भ्लगमा स्वागत छ। आज म ठक्क लाएर यतातिर बाटोतिर आइपुगिरहेको छु। कहाँबाट भने अब ड्युटी सुटी भएर सर्लक्क लाएर आइपुगिसकेको छु। यहाँतिर मजासँग धान रोपेको छ, वरिपरि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि आज चाहिँ म स्यास्स लाएर स्कुल कलेज जानुपर्ने हुन्छ। अनि कलेज सलेज जान्छु। अनि आजको दिन कस्तो के कस्तो हुन्छ हाम्रो भिडियोमा हेर्दै गर्नुहोला। अनि तपाईँहरूलाई बिहानैको के छ कस्तो छ, आराम कुशल मङ्गल होला तपाईँहरूलाई, म त्यही आशा गर्छु। म पनि एकदमै ठिक छु। अनि अब कलेज जानुपर्ने हुन्छ। हिजो चाहिँ गएन किनकि पानी परेको थियो हिजो, त्यही भएर निन्द्रा पनि धेरै लागेको थियो। अनि मस्तसँग सुतेँ किनकि एक पिरियड हुँदैन पनि थियो क्या हिजो, एक पिरियड अफ पनि थियो, त्यही भएर म अल्छी गरेँ। आज चाहिँ म त्यस्तो गर्नेवाला छैन। आज म जसरी भए पनि कलेज जान्छु। अनि टक्क लाएर के कस्तो हुन्छ कलेजतिर यसो भेटौँला। पहिला रुममा पुगौँ, त्यसपछि चाहिँ कलेज हिँड्नुपर्ने हुन्छ। ओके गाइज, मेरो आजको जर्नी, आजको भ्लगमा तपाईँहरू सँगसँगै रहनुहोला। आजको मौसम रहेको छ यस्तो, तपाईँहरूले देख्न सक्नुभयो होला। असारको महिना यस्तै हुन्छ। अनि सधैँ जसो मैले भ्लग चाहिँ ग्रान्डीतिरैबाट स्टार्ट गर्थ्यो। ड्युटी छुट्टी हुने बित्तिकै कति एउटै ठाउँमा स्टार्ट गर्नु, कति एउटै सिन देखाउनु भनेर हल्का फरक बनाउने कोसिस गर्दै आज बाटोतिरबाट स्टार्ट गरेको हो। ओके गाइज, हाम्रो भिडियोमा हेर्दै गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब, सेयर गर्नुहोला है त गाइजहरू। च्यानललाई सब्सक्राइब, यस्तै यस्तै तपाईँहरू एकदम जान्ने हुनुहुन्छ केलाई के गर्ने भन्ने कुरा है त गाइजहरू। आज हल्का अलि फ्रेस नै मुडमा छु, फ्रेस मुडमै छु। भिडियो बनाउने एकदम जोस चलिरहेछ। ओके गाइज, यतातिर भने एकदम होच को मान्छेलाई भुक्या हो यस्तो, ओइ चुप लाग चुप लाग चुप लाग।
A few moments later.
म चाहिँ अहिले कलेजको लागि निस्किसकेको छु। एकछिन पढेँ बसेँ अनि आनन्दसँग। अनि बच्चाहरूको इक्जाम पनि चलिरहेको छ नि त अहिले, इक्जामको लागि अलिअलि प्रिपेयर पनि गराउनु पर्ने हुन्छ मैले। अनि त्यही भएर एकछिन रुममा समय बिताएँ। त्यही हो गाइस, अब चाहिँ म कलेज जानुपर्ने हुन्छ। अनि म बिच बाटोमा आइपुगिसकेको छु। धेरै सुट गर्दिनँ म भ्लग सग, धेरै त कन्टेन्टहरू नयाँ नयाँ त हुँदैन, त्यस्तै हो। कन्टेन्ट जस्तो भए पनि तपाईँहरूले माया गर्नुहुन्छ भन्ने आशा छ। अनि त्यही हो गाइजहरू, अब यस्तै चलिरहेछ, जे जस्तो चलाएको छु त्यस्तै देखाउने हो मैले। नयाँ कन्टेन्ट ल्याएर कहाँबाट देखाउनु मैले होइन, आफ्नो जिन्दगी नै ठिकै मात्रै चलाएको छ भने कन्टेन्ट पनि त्यही अनुसार मात्रै हुँदो रहेछ। त्यही हो गाइजहरू, अनि सपोर्ट गर्नु भने नबिर्सिनु होला। खाली नै म चाहिँ फाइनली कलेज आइपुगिसकेको छु। अब चाहिँ रोड क्रस गर्दैछु।
2,000 years later.
Guys, क्लासमा सकेर अब म फेरि घर रिटर्न ब्याक हुँदैछु, यहाँ माइक्रो चढेर रत्नमार्गबाट। ओके गाइज, जाउँ है त। अहिले चाहिँ म घरमा आएर नि सुतेर नि एकदम धेरै थकित भएको थिएँ, एकछिन सुत्यो अनि खाजासाजा नि खाइसक्यो। अब चाहिँ ड्युटी जानको लागि फेरि खानाहरू रेडी बनाउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ अब यो के टिप्दैछु भने बोडी भन्दा नि यो सिमी हो। सिमी मैले यति चाहिँ टिपिसकेको छ। अब चाहिँ म तरकारीहरू बनाएर च्यास्स लाएर ड्युटी जानुपर्ने हुन्छ। अनि मैले यो बोडी सोडी टिपिसकेको छु, ए बोडी होइन सिमी। अनि कलरफुल छ क्या सिमी हाम्रो चाहिँ। सिमी चाहिँ हामीले अब जस खाने बेला नि गुरुहरूले भन्नुहुन्थ्यो कलरफुल खानुपर्छ, हरेक कलरहरू मिलाएर अनि भिटामिनहरू पुग्छ भन्नुहुन्थ्यो कि। त्यही हो। हुन त यो बाहिर मात्रै कलर रहेछ, भित्र चाहिँ यस्तै। यो चाहिँ केलाएर पकाउन जाँदैछु म। ओके गाइज, यहाँ आउँछु यहाँ आएर भन, फर्स्टमै भन्नुपर्छ त्यो कुरा त।
मकैमा चाहिँ पुरै घुन लागिरहेछ। यो दुईटा बच्चाहरू नि यहीँ लागिरहेछ।
हेलो गाइस, तपाईँहरू देख्नुहुन्छ हाम्रो यो मकैको अवस्था कस्तो वाला किरा रहेछ, हेर्न सक्नुहुन्छ।
धेरै दिन यतिकै यो बट्टामा राखे भएर यो बट्टै कुहिनु लागेछ, यस्तो भएछ बट्टा पनि।
खै
अहिले चाहिँ म यहाँ आगो फुक्दैछु। हामीले चाहिँ यहाँ आगो सागो फुक्नलाई दाउरा नै ल्याइसकेको छु। अनि अहिले यहीँ बाहिरै बनाउने गर्छौँ कि अब यसो दाउरा पनि हुन्छ अनि पानी पर्दैन, नपरेपछि राम्रै हुन्छ यो दाउरामा पकाउनलाई। अनि छिटै पनि हुन्छ ग्यासमा भन्दा पनि। अनि त्यही भएर एकछिन मात्रै गाह्रो हो आगो फुक्नलाई। अनि त्यसपछि चाहिँ दाउरा पनि फ्रीमै पाउँछ नि त यहाँ हाम्रो। अनि त्यही भएर चाहिँ यहाँ टक्क आगो फुकेर म चाहिँ यहाँ खाना बनाउनु गइरहेको छु गाइजहरू। गाइज अहिले चाहिँ म यहाँ तरकारी बनाउनलाई कराई बसालिरहेको छु। अब म यो तरकारीहरू बनाउनलाई नि रेडी भइसक्यो। यो चाहिँ हाम्रो सिमी अनि आलु सुसान हाम्रो यहाँ होमवर्क सकाएर नि यहाँ बसिरहेछ। सबै होमवर्क सकायो बाबु?
सकाए।
हो, राम्रो होमवर्क गरेछ नि।
छ।
त्यही हो गाइज। अनि सुप्रिया यता छ, हाम्रो सुप्रिया लामा थिङ। सुप्रिया हाई गर। अघि नपढे भएर मैले हल्का यसो गाली गरिदिए मात्रै हो, अरू त केही गरेको छैन। अनि सुप्रिया चाहिँ पढ्नु पऱ्यो नि त, आफ्नो लागि हो नि त, मेरो लागि पढ भने होइन, अनि आफ्नै लागि भने हो मैले। अनि आफै रिसाउँछ होइन, त्यही पनि अब यो चाहिँ हाम्रो नुन खुर्सानी यसरी ल्याएको छु। यो एकदम मिन पाराले। अब चाहिँ हाम्रो यो कराईमा अब के हाल्ने, तेल हाल्ने। फाइनल्ली ओइ त्यो बिस्तारो छोडिदियो। ए
प्रभु मोबाइल
फाइनल्ली यहाँ चाहिँ तेल हालिसकेको छ। अब चाहिँ तेल यहाँ के अरे गर्ने मात्रै बाँकी हो।
नछोडिदिनु न।
बोल्दै नबोल्ने लाठी होला के भ्लग बनाउनु।
ओ
Oh my god guys,
के रे मान्छे भ्लगमा के भन्नुहुन्छ?
गाइज हाम्रो चाहिँ यस्तै हो। अब हतार भएको बेला चाहिँ भित्र नै बनाउँछु तरकारीहरू, अनि बाहिर नि बनाउँछु कि हामीले। यो पानी नपरेको बेलामा अलिक सजिलै हुन्छ। अनि त्यही भएर हाम्रो फेरि दाउरा नजिक छ कि गाइजहरू, यो चाहिँ फेरि यता हाम्रो कम्पनी नजिक छ, त्यही भएर चाहिँ
यो चाहिँ फर्निचर हो, हामीले यहाँबाट गाउँ दबाई ल्याउँछौँ गाइज। गाइज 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 हेर्न सक्नुहुन्छ तपाईँहरू, आलु पाकिरहेको छ।
आलु फ्राई गर्दैछु पाक्नलाई।
गाइज वातावरण हरियाली छ। यो काँक्रोको बोट अनि यो चाहिँ के भन्छ त्यो कर्कलोको बोट।
यसमा चरा बस्नु
अब मैले पहिला चाहिँ धेरै यतातिर भ्लग चाहिँ बनाएको थिएन। अब हामी बस्ने घर यही हो। अब हामी चाहिँ यसैमा बस्छौँ अनि खाना पनि यहीँ बनाउने हो।
घर।
हाम्रो बिल्डिङ यही हो, अनि ठुलो बिल्डिङ। अरूले त अब खुब के अरे मान्छेले त अब नभए नभएको कुराहरू यस्तो उस्तो होइन, चाहिँदो भएको भन्दा नि वास्तविकता भन्दा नि नचाहिँदो आर्टिफिसियल कुराहरू देखाउँछ नि त, चाहिँदो भन्दा नचाहिँदो पनि।
हामीले चाहिँ आलु फ्राई बनाउन आँट्यो हो।
अनि हाम्रो त्यस्तो के खासमा चाहिँ त्यस्तो गर्ने होइन कि, खासमा आफू जे जस्तोमा बस्छौँ त्यस्तै देखाउने हो कि, जस्तो बनाउने जसरी जस्तो ठाउँमा बस्छौ जस्तो गर्छौ त्यही देखाउने हो कि, केही कसैले देखाउटी गर्नै छैन कि। त्यही हो गाइजहरू।
रस पनि हाल्नु है।
अब त्यो झन्डै के हाल्दैछ यार, यो चाहिँ हाल्नु पर्छ। यो चाहिँ हामीले भर्खरै
टिपेको सिमी
यतैबाट टिपेको सिमी हो,
लोकल।
राम्रो भएको थियो सिमी, यसपालिको सिमी राम्रो भएको यो सिमी हो।
कर्कल हो, कर्कल हो यो।
तिमीले कर्कल देखिरहेको छौ क्या?
अनि त्यहाँसम्म हेरिदिनु होला।
अनि
हेर्नुहोस् गाइस, हाम्रो तरकारी चाहिँ कस्तो भएको छ।
तरकारी जस्ट अब पाक्न लागिरहेको छ, चाँडै अब हाम्रो तरकारी पाक्नेवाला छ। अब मैले सबै कुरा रेडी गरिसकेको छु, अब केही गाह्रो छैन।
अब खाना त पकाइसकेँ गाइस, हेर्नुहोस् खाना पहिला।
ओके गाइज, म ओके गाइज, म एकछिनमा तपाईँहरूले तरकारी पाकेपछि फेरि भेट्नेछु।
गाइस अब आजको मौसम त्यस्तो रहेको छ, अब पानी पर्ला पर्ला जस्तो छ। यो चाहिँ मकै है गाइस, के गर्नु, मकैमा नि किरा लागिसकेछ। अब धेरै दिन एउटै ठाउँमा राखेर होला, तर कसरी छिर्न सक्छ त गाइस, हजुरहरू आफै भन्नु होला। हजुरहरूलाई एउटा फ्याक्ट सुनाउन गइरहेको छु मैले कि मकैमा किरा पस्दैन क्या गाइस, मकैबाट नि किरा निस्किँदो रहेछ। अघि तपाईँहरूले देख्नुभयो होला सायद, लास्टै किरै किरा थियो अघि त, अझै भए पनि अहिले चाहिँ अलि ठिकै ठिकै भएछ गाइज। गाइज यो चाहिँ किराले खाएको है, अझै धेरै छ। त यहाँबाट हेर्नु सक्नुहुन्छ हजुरहरूले जुन यो प्वाल देखिरहनु भएको छ नि होइन, हो यही प्वालबाट चाहिँ किराहरू निस्किने है मकैमा धेरै जस्तो। अघि चाहिँ यति धेरै थियो गाइज, तपाईँहरू हेर्नु सक्नुहुन्छ अघि नैको अघि चाहिँ, तर अहिले चाहिँ अलिक गएछ है गाइज। आमामामा गाइज, झाडीले पुरै बाक्लो बाक्लो छ। पहिलातिर त हामीले यहाँ खनेर राम्रो बनाएको थियो, त्यो पनि अब अहिले पुरै बाक्लो नै बाक्लो छ गाइज। यहाँ खै मम्मीले के रोप्नु हो, यहाँ चाहिँ हाम्रो स्ट्रबेरीको बोट छ है गाइज। अब हामीले पनि चाहेर राम्रो भ्लग बनाएको छौँ। हजुरहरूले हाम्रो भ्लगलाई माया गरिदिनु हुन अनुरोध छ मेरो। अब त्यस्तै गाइज, अब धेरै नचाहिँदो कुराहरू पनि भन्नु हुँदैन भ्लगमा, आफ्नो रियलमा जे छ त्यही त भन्ने हो गाइज।
प्रसाद छोडिदिनु भइसकेको छ, जल छोडिदिनु भइसकेको छ, त्यही भएर राम्रोसँग तरकारी नि पाकेको छैन। अब पानी परिसकेको छ। अब हामीले चाहिँ अब यो तरकारी चाहिँ अब छिटो छिटो पकाउनु पर्ने हुन्छ, त्यही पनि अब पाक्न त लागिसकेको छ।
भगवानको वरदान आइपुगिसकेको छ हामीलाई।
अहिले म ठ्याक्कै खानासाना रेडी बनाएर पनि ड्युटी हिँडिसकेको छ, 5:30 भइसकेको छ, 6 बजी पुग्नुपर्छ ग्रान्डीमा, त्यही भएर म हिँडिसकेको छु। ओके गाइज, फाइनल्ली गाइज म अब ग्रान्डीमा आइपुगिसकेको छु। अब चाहिँ के अरे ड्युटी सुरु भइसकेको छ, अब ड्युटी गर्नु पऱ्यो नि त। 6 सुरु भइसक्यो भन्नु मिल्दैन, 6 बजेबाट ड्युटी सुरु हुन्छ, त्यही भएर अब चाहिँ ड्युटीमा जानुपर्ने हुन्छ। भित्र खिच्नु मिल्दैन, ड्युटीको लागि आएको हो नि त, म भ्लग बनाउन आएको नि होइन, त्यही भएर तपाईँहरूले अन्तिमसम्म भ्लग हेरिदिनु भयो। हाम्रो भ्लग मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनुहोस्, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you. आजको भिडियोलाई म यहीँ नै इन्ड गर्न चाहन्छु।